गत 28 असारमा संसदबाट विश्वासको मत लिने क्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने संविधान संशोधन नै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले स्थिरताका लागि संविधान संशोधन गर्ने गरी मिलेको दावी गरेका कांग्रेस एमालेलाई उक्त चुनौती दिएका हुन्। त्यसपछिका श्रृङ्खलाबद्ध माओवादी बैठकहरूमा पनि यसबारे बहस तथा छलफल मात्रै भएको छैन। साँच्चीकै स्थिरता प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वसहितको शासकीय प्रणालीले मात्रै दिने निष्कर्ष नै निकालेको छ। त्यसो त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति माओवादीको पुरानो एजेन्डा हो। 2064 को पहिलो संविधान सभामा देशकै प्रमुख शक्तिको रूपमा उदाएको उसले यही अडान राखेको थियो। त्यसबेला कांग्रेस पुरै विपक्षमा थियो भने एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्नेमा थियो। तर त्यो संविधान सभाले संविधान निर्माण गर्न सकेन र 2070 को दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यसपछि दलहरूको हैसियत परिवर्तन भयो र माओवादी खुम्चिन पुग्यो। त्यसैले विशेष गरी माओवादीले उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा सहमति जुटेन। फलस्वरूप शासकीय स्वरूप संसदीय प्रणाली कायम राखेर संविधान जारी भयो। अहिले संसदीय मान्यता विपरीत सत्ता सहकार्यमा रहेका दुई ठूला दल कांग्रेस एमाले स्थिरताकै लागि संविधान संशोधन गर्ने सहमति गरेपछि माओवादीले पुनः प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा बिउताएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनैतिक स्थायित्व नहुने माओवादीको निष्कर्ष छ। संविधान जारी हुँदा संसदीय प्रणालीमै सहमत भएको माओवादीले अहिले प्रत्यक्ष कार्यकारीको अडान राखेपछि यसलाई विभिन्न कोणबाट विश्लेषण गरिँदै आएको छ। माओवादीले स्थिरताको विकल्प नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भने पनि कतिले तीन पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड स्वयं अब राष्ट्रपति बन्ने गरी पार्टीलाई उक्त मुद्दामा अघि बढाएको बताउने गरेका छन्। कतिले कांग्रेस र एमाले बीचको सहमतिमा भाँजो हाल्ने अस्त्रको रूपमा माओवादीले यसलाई अघि सारेको अर्थाउने गरेका छन्। तर माओवादी उपमहासचिव गिरिराजमणि पोखरेल अस्वीकार गर्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा माओवादी कहिल्यै नछाडेको बताउँदै यसलाई कांग्रेस एमाले सहमतिमा भाँजो हाल्न खोजिएको रूपमा बुझ्न नहुने उनी बताउँछन्। पहिलो कुरा त यो मुद्दा हामीले छोडेको विषय नै होइन। संविधान बनाउँदा नै हामीले संविधान सभामै दर्ज गरेको विषय हो यो। तर अहिले देशलाई संविधान चाहिएको छ भनेर त्यसबेला हामीले सहमतिमा संविधान दिएका मात्र हौं। त्यसै बेला हामीले कुनै उपयुक्त समयमा यो कुरालाई उठाउँछौं भनेका थियौं, उनी भन्छन्। त्यसकारण अहिले हामीले यसमा भाँजो हाल्ने भन्ने होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने व्यवस्था नगरिएसम्म अस्थिरता रहिरहने भन्दै कांग्रेस एमाले सत्ताका लागि मात्रै स्थिरताको नारा अलाप्ने गरेको उपमहासचिव पोखरेल बताउँछन्। उहाँहरू कांग्रेस एमाले स्थिरताको कुरा उठाउनु त हुन्छ, तर साँच्चीकै स्थिरता प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएपछि मात्र हुन्छ, उनी भन्छन्। देशभरका जनताले जसलाई चुन्छन् उसले मात्रै स्थायित्व दिन सक्छ। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद भनेका हौं। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई आगामी केन्द्रीय कमिटी बैठक र प्रदेश कमिटी बैठक हुँदै जनतासम्म पुर्याउने माओवादीको योजना छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा संसद भने पुरै समानुपातिक हुनुपर्ने पक्षमा माओवादी छ। तर यसमा सत्ताधारी कांग्रेस र एमाले सहमत छैनन्। बरु उनीहरूले प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व हटाएर राष्ट्रिय सभामा सीमित पार्न र साना दलहरूलाई अस्थिरताका कारक ठान्दै थ्रेसहोल्डको सीमा बढाउन चाहेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा किन बिउताउँदैछ त माओवादी? 2072मा सांसदले छानेको प्रधानमन्त्री कार्यकारी प्रमुख रहने व्यवस्थासहितको संविधान जारी हुँदै गर्दा माओवादीको विमति थिएन। अगाडि उसले नोट अफ डिसेन्ट नै लेखे पनि जारी हुँदा सहमति जनाएपछि प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दाबाट माओवादी पछि हटेको बताइन्थ्यो। शक्तिमा हुँदा बिर्सेको मुद्दा अहिले फेरि बिउताउनुलाई जनमत निर्माण गर्ने प्रमुख माओवादी रणनीति ठान्छन् राजनैतिक विश्लेषक तथा अध्येता पीताम्बर भण्डारी। उनी भन्छन्, अहिले संख्यात्मक हिसाबले, मुद्दाको हिसाबले र सांगठनिक हिसाबले पनि आकार खुम्चाउँदै गएका बेला शक्तिमा हुँदा बिर्सेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा उठाउनुमा संसदीय व्यवस्थाले जनतामा छाएको निराशा चिर्ने र यसो गर्दा जनताको साथ पाउन सकिन्छ भन्ने आशाले पनि माओवादीले यो एजेन्डा उठाएको देखिन्छ। कांग्रेस एमाले अनुकूल संविधान संशोधन हुन नदिन पनि माओवादीले यो मुद्दालाई उठाएको तर्कसँग विश्लेषक भण्डारी सहमत छन्। उनी भन्छन्, कांग्रेस एमाले अनुकूल संविधान संशोधन हुन नदिन पनि यसो गरेको हुन सक्छ वा संविधान संशोधनको मुद्दा उठ्दै गर्दा त्यसो हो भने हामीले पहिलेदेखि राख्दै आएको मुद्दाहरू पनि समेटिनुपर्छ भनेर बिउताएको हुन सक्छ। प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दामा भू राजनैतिक दृष्टिकोण नजर अन्दाज गर्ने हो भने माओवादीले अघि सारेको स्थायित्वको तर्कसँग सहमत हुन सकिने भण्डारी बताउँछन्। शासकीय व्यवस्थाले भन्दा पनि शासकको चरित्रमा धेरै प्रश्न उठ्न थालेको बेला प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने सरकार फेरिरहने सम्भावना हुँदैन कि भन्ने आशय देखिन्छ, उनी भन्छन्। यसको भू राजनैतिक दृष्टिकोणलाई मध्यनजर नगरी संसदमा छिटो छिटो देखिने बदलिँदो अवस्थाको उपचारको रूपमा पनि माओवादीले यसलाई अघि सार्न खोजेको देखिन्छ, भण्डारीले भनेका छन्।